हामी अहिले गोली खाएर मर्न मार्न तयार हुन्छौँ हामी भने त्यो राष्ट्रवादी हो क्या, बुझ्नुभयो नि। बोलेको भएर कोही जेल पर्छ भने नि दुर्गा प्रसाई जेलमा बस्दा बस्दा हामी क्रान्ति गरेर जेल तोडेर हामी निकाल्छौँ बाहिर। सामान्य प्रधानमन्त्रीको देख्नुभयो भने आफ्नो चुनाव क्षेत्रमा जाँदा आर्मी परिचालन गर्नु पर्यो, कति लोकप्रिय रहेछ नि त होइन। राजेन्द्र लिङ्गदेनलाई यहीँबाट भन्न चाहन्छु, यो मिडियाबाट चुनौती दिन चाहन्छु, यदि तपाईँहरू साँच्चै नै राष्ट्रवादी हुनुहुन्थ्यो, राजाप्रति एकदम वफादार हुनुहुन्थ्यो भने तपाईँहरूले अनि त्यहाँबाट त्यही गणतन्त्रको व्यवस्था गरेर किन मन्त्री भयो तपाईँहरू? तपाईँहरू त राज संस्था ल्याएर अथवा राजतन्त्र ल्याएर मन्त्री हुनुपर्थ्यो नि त होइन। अनि उहाँहरू राजाको देखाउने, अब राजेन्द्र लिङ्गदेन त केपी ओलीको कान्छो छोरो हो क्या र होइन, कान्छो छोरो हो। र कुनै बेला भनेको थियो नि त राप्रपाले यदि एमालेलाई भोट हालिनुहोस् भने, झापाको काण्ड त थाहा छ तपाईँहरूलाई, यदि राप्रपालाई भोट हालिनुहोस् भने भनेर एमाले भनेको थियो र राप्रपाले पनि एमालेलाई हालिस् भने त्यस्तो हुन्छ दुनियाँमा? कहाँ आकाश र जमिन कहिल्यै दुनियाँमा एउटा हुन्छ? हुँदैन नि। भने कहाँको गणतन्त्रवादी, कहाँको राजतन्त्रवादी? राजतन्त्र यदि कमल थापा र राजेन्द्र लिङ्गदेन किन मन्त्री हुनुभयो त? उहाँहरू त राजा लिएर आएर मन्त्री हुनुभयो त, नभएदेखि यो व्यवस्था मान्दिनँ भन्ने हो नि त। दरबारमा गएर खुसीको पैसा लिएर आउने होइन, अनि त्यहाँबाट चाहिँ केपी ओलीले प्रचण्डले शेर्पाले मन्त्री बनाउँछ कि दौरा सुरुवाल सिलाएर भन्ने, त्यस्तो हुँदैन। मैले अहिले भन्न, दौरा सुरुवाल ढाका टोपी र चन्दन लाएर राष्ट्रवादी हुँदैन, राष्ट्रवादी छातीमा हुनुपर्छ, राष्ट्रियता छातीमा हुन्छ, बुझ्नुभयो? हामी अहिले गोली खाएर मर्न मार्न तयार हुन्छौँ हामी भने त्यो राष्ट्रवादी हो क्या, बुझ्नुभयो नि। तर त्यो डर छेरो मान्छेहरू राष्ट्रवादी हुँदैन। र यो राप्रपा भन्ने पार्टी नि राष्ट्रवादी पार्टी होइन, राजा पनि यिनीहरूले ल्याउँदैन
यो राप्रपाको एउटा नारा छ, अब जस्तै भ्रष्टाचारमा पनि उहाँहरू नै अलिअलि मुछिएको देखिन्छ, तर अब भ्रष्टाचार गरेर खाएको आफ्नै आमाको रगत खानु भन्ने उनीहरूको नारै नै छ। अनि यसलाई चाहिँ कसरी बुझ्नुपर्छ त आम जनताले?
होइन। त्यो त यस्तो नि, मैले अहिले दौरा सुरुवाल भनिनँ, राजेन्द्र लिङ्गदेन दौरा सुरुवालभन्दा बाहिर हिँड्छन्? हिँड्दैनन् नि। भने राजेन्द्र लिङ्गदेन अब यति बुझ्नुहोस् कि केपी ओलीको एउटा छोरो हो, अब कुन भाइमा पर्छ त्यो थाहा भएन, राजेन्द्र लिङ्गदेन राष्ट्रवादी मान्छे होइन।
अब के हुन सक्छ दुर्गा प्रसाईको विषयमा? आज त उहाँको फाइनल हुँदैछ, पूर्वपक्षमा जाने या छोड्ने भन्ने कुरा।
होइन, जुन होइन पूर्वपक्षमा त दुर्गा प्रसाई किन जाने र? त्यहाँ गोबर गुवात त न्यायाधीश छैनन् होला नि त, त्यहाँ त पढे लेखेका होइन, धेरै बुझेर धेरै बहस गरेर वकिल भएर आएका न्यायाधीशहरू छन्। न्यायाधीशहरूले सत्य पक्ष तथ्य निष्पक्ष छानबिन गरेर न्याय दिनुहुन्छ भने हामीलाई उ छ। र दुर्गा प्रसाई जेलै गयो भने बलात्कार गरे होइन होला नि त, मान्छे मारेको होइन होला नि त, होइन र? ब्राउन सुगर लागु औषध कारोबार त गरे होइन ले। बोलेको भएर कोही जेल पर्छ भने नि दुर्गा प्रसाई जेलमा बस्दा बस्दा हामी क्रान्ति गरेर जेल तोडेर हामी निकाल्छौँ बाहिर।
जस्तै यो प्रधानमन्त्री जुन अहिलेको सरकारमाथि जुन प्रधानमन्त्री छन् उहाँमाथि चाहिँ कम्बोडियाको विषयमा त्यो विषय चाहिँ के फेक नै हो कि?
कसरी फेक हुन्छ? न्याय अदालतले भन्छ नि फेक हो कि, मैले पनि भन्न मिल्दैन क्या, मैले पनि सक्दिनँ भन्न, किनभने न्यायाधीशले सम्मानित अदालतले न्याय दिन्छ, फेक हो अथवा सही हो अथवा गलत हो त्यहाँबाट दिन्छ। र अर्को कुरा तपाईँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीको देख्नुभयो भने आफ्नो चुनाव क्षेत्रमा जाँदा आर्मी परिचालन गर्नु पर्यो, कति लोकप्रिय रहेछ नि त होइन। म भन्न चाहन्छु कि हिजो मैले कुनै बेला एमालेलाई, म पनि एमालेमा थिएँ होइन, मैले साथ दिएँ, मलाई धिक्कार छ क्या, मैले मेरो आफ्नो समय मेरो आर्थिक मैले त्यहाँ लगानी गरेँ नि, मैले ठुलो भुल गरेछु, बुझ्नुभयो बुझ्नु भएन। यस्ता कंसहरूलाई चाहिँ त्यहाँ जन्म दिएर नि ठुलो भुल भएछ। र म भन्न के चाहन्छु भने अब केपी ओलीको दिनगन्ती सुरु भइसकेछ, यति लेखेर राख्नुहोस्, केपी ओलीको दिनगन्ती सुरु भइसकेछ। र अब राष्ट्रवादी शक्तिहरू मैले भने नि पोखरामा हिजो हाम्रो संयुक्त आन्दोलन हो, अब यहाँ काठमाडौँमा हुँदैछ र हामी चिताउन हामी यस्तो झड्का दिन्छौँ नि, यो देशमा नि जनताभन्दा ठुलो जनता जनार्दन हो क्या। 62 63 जनताले सफल पारे होइन र प्रचण्ड र बाबुराम दुईजना आएर त उस्तो ड्रेस लाएर आएर त भयो थिएन होला, सम्पन्न भएको थिएन होला, जनतै आएका हुन् नि त साई सारी त्यस्तै जनता आउँछन्। र म अर्को कुरा नै के भन्न चाहन्छु भने नि, पुलिसको इन्सपेक्टरदेखि मुनि यहाँ सब पीडित छन्। यसो काहीँ काहीँ माल पाउने ठाउँमा सरुवा बढुवा भएको भए इन्सपेक्टरसम्म ठिक होला, त्योभन्दा मुनि सब पीडित छन्। काठमाडौँमा बसेर एउटा राष्ट्र सेवक राम्रो वर्दी के अरे तरिकाले सेवा गर्ने वर्दी लगाएको मान्छेलाई घर भाडा तिर्न र खाना धौधौ छ यहाँ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामी सबै आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छौँ भने सत्य र न्यायको लागि तपाईँहरू आउनुहोस्, सत्य र न्यायको लागि तपाईँहरू लाग्नुपर्छ, लड्नुपर्छ। हाम्रो आन्दोलन जारी छ, चाहे यो माइती घर मण्डलामा म एक्लैले आएर किन नबोलौँ, चाहे यहाँ लाखौँको भिड किन नआओस्, तर सत्य भनेको सत्य हुन्छ। मैले एक्लै बोले पनि सत्य हुन्छ, तर भोलि लाखौँको भिड पनि असत्य हो भनेदेखि, गलत हो भनेदेखि एउटा परिवर्तन हुन्छ, बुझ्नुभयो नि।
अनि अहिले त तपाईँले जे भनेको कुरा त्यो स्थापित हुँदै गयो त। हिजो पहिला त दुर्गा प्रसाई भन्ने बित्तिकै एकदम ठुलो भिडभाड हुन्थ्यो, आज तपाईँ एक्लै आउनुभएछ।
अनि त्यो अदालतमा जान दिन्छ त मान्छेलाई सबैलाई? दुर्गा प्रसाईलाई अदालतमा जान दियो भने नि अहिले 10,000 मान्छे हुन्छ ल दुर्गा प्रसाईलाई अपिल गऱ्यो भने, बुझ्नुभयो नि।
अनि तपाईँहरूले अघि जे भन्दै हुनुहुन्थ्यो, तपाईँले कास्टिङको कुरा गर्दै हुनुहुन्थ्यो, सुन्नुहोस् न, तपाईँले कास्टिङको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको पहिला पहिलाको कास्टिङ त देखिसक्यो आम जनताले होइन, अब चाहिँ कस्तो खालको हुन्छ तपाईँको कास्टिङ, जुन आन्दोलनको कास्टिङ भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
अब एक हप्ताभित्र देख्नुहुन्छ तपाईँहरूले। कस्तो खालको आन्दोलनको कास्टिक भनेको बलात्कारीलाई लखट्ने, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने, बुझ्नुभयो नि, दुई नम्बरी तस्करी दलाली माफियाहरू जो यो देशमा चाहिँ राज गरिरहेछन्, सर्वसाधारण जनताहरूलाई दुःख दिइरहेछन्, बेरोजगारी जुन समस्या छ, ऋणको जुन समस्या छ, त्यो अन्त्य गर्ने खालको आन्दोलन हुन्छ।
अब राजनीतिक व्यथितिको कारण देशले एउटा खालको माहौल चाहिरहेको छ, राजनीतिले एउटा कोल्टी फेर्न खोजिरहेको छ, जुन दुर्गा प्रसाई आइरहेछ, रवि लामिछाने जस्तो नयाँ नेतृत्वहरू आउँदै गर्दा उहाँहरूलाई त कराप झ्यारप पारेर थुनिहाल्नु भयो होइन, अब के हुनसक्छ?
होइन, यस्तो तपाईँ जस्तो एउटा मिडियाकर्मी, तपाईँको नाम मलाई थाहा छैन, तपाईँ कुन मिडियाबाट हो होइन, र तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु है, अरू साथीहरूलाई साँची राखेर म एउटा कुरा सोध्न चाहन्छु। आज तपाईँको एउटा व्यक्तिको टाउकोमा 85,000 रुपियाँ ऋण भएको छ, तपाईँले तपाईँको घरबाट राज्यले तिर्दिएको छ कि, तपाईँले ट्राभल निःशुल्क गर्नुभएको छ कि, तपाईँको छोराछोरीलाई निःशुल्क पढाइदिएको छ कि, तपाईँको बाबुआमालाई औषधि उपचार गरिदिएको छ कि, तपाईँले फ्रीमा राज्यबाट के सुविधा लिनुभएको छ आज 85,000 तपाईँको टाउकोमा? मलाई उत्तर दिनुहोस् त।
त्यो त राज्य प्रणालीको एउटा संयन्त्र हो, त्यो त राज्यले नै म्यानेज गरिहाल्छ नि। अहिलेसम्म कुनै व्यक्तिले तिरेको त छैन होला होइन?
मिडिया त चौथो अङ्ग होइन, मिडिया त चौथो अङ्ग हो नि, त्यही त, मिडिया त चौथो अङ्ग हो नि त। तपाईँले त्यो कुरा ज्ञान हुनुपर्छ, ज्ञान हुनुपर्छ। यो भनेको सबै घुमाउँ फिराइ गरेर संस्थागत भ्रष्टाचार हो। विदेशबाट अनुदान अहिले बिआरआई पास गरेर ल्यायो भन्छन् नि, यहाँ तपाईँको 50% ऋण लिएर आएको छ, 50% अनुदान लिएर आएको छ। त्यो तिर्ने भनेको तपाईँ हामीले हो, केपी ओलीले तिर्ने हो, प्रचण्डले तिर्ने हो, शेरेले तिर्ने हो, काङ्ग्रेसले एमाले माओवादीले तिर्ने हो कि राप्रपाले तिर्ने हो भने यिनीहरूले नीतिगत भ्रष्टाचार, यी भ्रष्टाचारीहरूलाई यो रुखहरू छ नि यहाँ लाइन लाएर झुन्ड्याउनुपर्छ, बुझ्नुभयो नि? यी जनताको घेरामा राखेर लाइन लाएर तपाईँले काहीँ निःशुल्क केही लिनुभएको छ भन्नुहोस् त? छैन नि। तपाईँ छातीमा हात राखेर भन्नु न, सत्य बोल्नलाई किन डराउने? लोकतन्त्र तपाईँ हामीले ल्याएको हो, हिजो राजतन्त्र फाल्नलाई तपाईँ हामी आन्दोलन गरेको भने तपाईँले केही लिएको छैन नि। भने आज राज्यबाट सेवा सुविधा के पाउनु भएको छ तपाईँले? 72 सालको भूकम्प हेर्नुहोस्, स्वतन्त्र 78 कोरोना हेर्नुहोस्, त्यहाँबाट तपाईँको लम्की स्किन हेर्नुहोस्, अस्तिको बाढीको डुबान हेर्नुहोस्, तपाईँको विभिन्न छ नि। तपाईँले एउटा मास्क निःशुल्क पाउनुभयो कोरोनामा? पाउनुभयो? एक गेडो चामल राहत पाउनुभयो राज्यबाट? हामी यहीँ हो, यहीँ लाइन लागेर सामाजिक दूरी कायम गरेर हामीले चाहिँ आन्दोलन गरेको, लकडाउनको बेलाको घर भाडा मिनागर, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिनागर, स्कुल तथा कलेजको फी मिनागर, विभिन्न कुराहरू हामी राख्यौँ। तर जनताप्रति उत्तरदायी यो व्यवस्था छैन, राज्य छैन। यो कुरा तपाईँ हामी सबै मिडियाले बुझ्नुपर्छ र आम सर्वसाधारण जनताहरूले पनि बुझ्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीहरू बसियो भनेदेखि भोलि हामीले कुकुर नपाउनेले दुःख पाइन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, सम्पूर्ण साथीभाइहरूलाई नि आन्दोलनमा आउनुहोस् र भोलि हामी पनि त्यही काङ्ग्रेस एमाले माओवादी जस्तै गणतन्त्रवादी जस्तै भयो भने हामीलाई यही रुखमा फाँसी दियो हुन्छ, हामी त लेखेर तल नोट लेखेर हामी शासन सत्ता चलाउँछौँ।
अलिकति क्लियर गराइदिनुहोस् यो अन्त्यमा, जुन तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अब राजसभाहरूले निलो क्रान्तिको अभ्यास गरिरहेछ, राप्रपाको आफ्नै छ, तपाईँहरूको दुर्गा प्रसाईको आफ्नै छ, तपाईँहरूले अब संयुक्त देशभक्तिहरूको आन्दोलन होइन।
होइन, उनीहरूको निलो क्रान्ति हो, हाम्रो सेतो क्रान्ति हो। हाम्रो चाहिँ सेतो क्रान्ति हो, किनभने सबैतिर सफा हराभरा सेतो हुने हाम्रो सेतो क्रान्ति हो। राम्रो उसको निलो निलो सेतो हरियो पहेँलो भरै सयौँ थुङ्गा फुलको माला हामी एउटै नेपाली व्याकुल महिलाले बनाएको छ नि राष्ट्रिय गान, हो त्यस्तो हुनु पऱ्यो क्या। यहाँ सबै जाति भाषी धर्म वर्ग लिङ्ग क्षेत्रलाई समान अधिकार हुनु पऱ्यो, निःशुल्क स्वास्थ्य शिक्षा हुनु पऱ्यो, रोजगारको ग्यारेन्टी हुनु पऱ्यो, घाँस बाँस कपासको ग्यारेन्टी हुनु पऱ्यो। स्वर्ग जस्तो देश हो। तपाईँ यो रुखको मुन्टाको तरकारी खाएर पनि बाँच्नुहुन्छ। साउदी अरबमा जानुहोस् त तपाईँ पानी पनि खान पाइँदैन, त्यो सबै नुनिलो हुन्छ, बगरभन्दा केही पनि छैन। यस्तो स्वर्ग जस्तो देशमा आज के हालत छ तपाईँ हाम्रो भन्नुहोस् त? कुकुरको जुनी भएको छ कि छैन? हाम्रो भनेको के हो भनेदेखि यो देशमा नि जनताले सुख पाउन्, समृद्धि पाउन्, खुसी हुन्, त्यो हाम्रो कुरा।
हस्, धन्यवाद।